तपाईँले भेटनरी शाखामा नै इन्धन खर्चमा 1 लाख रुपियाँ छुट्याउनु भएको छ। यत्रो इन्धन तपाईँहरूले एउटा शाखाले प्रयोग गर्नुहुन्छ? किसानहरूले पाउने खालको सुविधा पाउने चाहिँ खर्चै नहुँदो रहेछ, अनि खरिदमा ठ्याक्क सेटिङ मिलाएर कमिसन आउने चाहिँ फेरि सबै कार्यान्वयन भएको हुँदो रहेछ, होइन सर? सेवाग्राहीहरू आउँदै गर्दा तपाईँहरूले भएको औषधि पनि छैन भनेर पठाउनुहुन्छ अरे, हो सर? यो जम्मा 10,51,000 छुटेको रहेछ नि।
त्यो चाहिँ एकजना छ, एकजनालाई कति तलब जान्छ त्यति हो। त्यो
कृषकहरूलाई घरमै गएर कुनै पनि सेवा दिनु पर्यो कृषि शाखाले भने फाल्टो चार्ज तिर्नुपर्छ कि पर्दैन सर?
यहाँ ल्याउँदा फ्रीमा हो, कतै गयो भने गोठैमा गयो भने अब 400-500 दिनेले दिनुहुन्छ, त्यति हो।
दियो भने चाहिँ लिने नै होइन त?
होइन, अब त्यस्तो धेरै होइन, खाजा त्यो छैन छन् त
होइन, नियममा त्यो छ होइन? त्यो गुनासो पनि मलाई आएको हुनाले मैले प्रश्न गरेको सर।
होइन। अब उहाँहरूको खुसीले दिनुभयो भने लिने हो। त्यो प्र्याक्टिस नेपाल अधिराज्यभरि नै छ।
त्यो त तपाईँलाई पनि थाहा रहेछ नि त।
खाजाले त 1000-1500सम्म लिन्छ उनीहरू साथीहरूले, हामी त्यस्तो चाहिँ गर्दैनौँ।
होइन, अनि गोठमै जानको लागि त तपाईँहरूलाई मोटरसाइकलको लागि इन्धन छुट्याएको, तेल छुट्याएको चाहिँ, बजेट छुट्याएको चाहिँ के अर्थ भयो त सर? हामी आज चाहिँ यो कृषि तथा पशु शाखा षडानन्द नगरपालिकामा केही प्रश्नहरू गर्नको निम्ति आएका छौँ र नगरपालिकाभन्दा बाहिर यो व्हाइट हाउसमा चाहिँ कृषि तथा पशु शाखाको अफिस कार्यालय चाहिँ यहाँ रहेको हुँदाखेरि हामी अब यो कार्यालयतर्फ प्रवेश गर्दैछौँ। हेरौँ अब कर्मचारीहरू को को हुनुहुन्छ। सर थोरै प्लिज, को हुनुहुन्छ होला सर इन्चार्ज चाहिँ यहाँ? उहाँ हुनुहुन्न सर आज? कति दिन भयो सर जानुभएको? जानुभएको चाहिँ कति भयो? हाजिरी उहाँले पर गर्ने हो कि यहाँ गर्ने हो सर? यहीँ गर्नुहुन्छ। हेरौँ न त त्यसो भए। पशु शाखाको प्रमुख सर चाहिँ बिदामा हुनुहुन्छ भन्ने कुरो आयो, 10 दिनको बिदा। एकपटक थोरै क्यामेरा यहाँ ल्याउ त, यसलाई सुल्टो। हाजिरी कुन हो सर उहाँको? ठ्याक्कै तुलबहादुर राई। अहिलेको महिना भनेको श्रावणको साउन 1 गते उहाँ 10 दिनको बिदा लिएर हिँड्नुभएको, अहिले भनेको 15 गतेसम्म उहाँ आउनु भएको छैन। बिचमा केही अपडेट भयो सर? जानकारी उहाँले गराउनु भयो?
उहाँको गोष्ठी छ आज 15 गतेलाई भन्दै हुनुहुन्थ्यो विराटनगरमा, त्यही भएर सायद उहाँले त्यो एटेन्ड गरेर आउँदै हुनुहुन्छ आज।
ओके, त्यो पनि ठिकै छ। हेरौँला के गोष्ठी रहेछ। अब प्रमुख नै नभइसकेपछि अलिकति हाम्रो केही प्रश्नहरू थियो। अब तपाईँहरूले दिन के कति सक्नुहुन्छ त्यो थाहा भएन, सायद अधिकार पनि नहोला र
सूचना अधिकारी प्रमुख भए अरूले जानकारी चाहिँ नहोला।
होइन, सूचना अधिकारी ठिक छ, सूचना अधिकारी त यो नगरपालिकाको सूचना अधिकारी त तपाईँहरूले पनि देख्नुभएको होला को हुनुहुन्छ भन्ने र उहाँ कति बिदामा बस्नुहुन्छ भन्ने पनि हामीलाई राम्रोसँग थाहा छ होइन। तपाईँहरूले वेबसाइटमा हेर्नुहोला, नगरपालिकाको वेबसाइटमा जो सूचना अधिकारीको भनेर जुन थोपडा देखाइएको छ फोटो, उहाँ कति बिदामा बस्नुहुन्छ भन्ने कुरा समग्र नगरवासी जनताहरूलाई थाहा छँदैछ। त्यो हुँदाखेरि यो विषयमा भन्नै परेन। आज 15 गते गइसक्दा पनि 1 गतेबाट 10 गतेसम्म उहाँको चाहिँ बिदा उहाँले लिनुभएको थियो, 15 गतेसम्म आउनु भएको छैन। र उहाँ आउनुभएको सूचना प्राप्त गरेपछि हामी उहाँसँग ठोकिनको निम्ति आउनेछौँ। हस् सर, यहाँलाई जानकारीको लागि धन्यवाद। हस् हस्। हामी साउन 15 गते आएका थियौँ र आज भदौको 2 गते ठ्याक्कै अफिस आएका छौँ। कृषि शाखा र पशु शाखा दुईवटा शाखाहरूमा त्यो पटक आउँदाखेरि पशु शाखाको प्रमुख चाहिँ बिदामा हुनुहुन्थ्यो। आज फेरि जाँदैछौँ। नमस्कार सर, सन्चै हुनुहुन्छ? सरसँग थोरै केही बुझ्नु थियो र म साउन 15 गते पनि तपाईँको अफिस आएको थिएँ। तपाईँ छुट्टीमा हुनुहुँदो रहेछ त्यति बेला। के को लागि जानुभएको थियो सर?
साउन 15मा त छुट्टी लिएर गएको थिएँ।
तपाईँको छुट्टी कति दिनको लागि लिनुभएको थियो त्यो याद होला नि?
साउनमा होइन, मैले
एक दिन 10 लिनु भएको थियो होला, एउटा गोष्ठीको लागि रोक्नु भएको थियो।
साउन 15मा चाहिँ हाम्रो एउटा गोष्ठी भयो विराटनगरमा। अनि म छुट्टीमा गएको बेलामा चाहिँ भोजपुरबाट फोन आयो, के अरे विज्ञ केन्द्रबाट। अनि त्यतैबाट अनि म चाहिँ उता गोष्ठी
गोष्ठी केसँग सम्बन्धित थियो सर?
इपिडेमियोलोजिकल रिपोर्टिङ भन्ने हुन्छ हाम्रो पशु सेवा विभागको, त्यो गर्ने भनेर एक दिनै हो 15 गते विराटनगरमा
कहाँ थियो त्यो गोष्ठी चाहिँ? विराटनगरको कुन शाखा अथवा कुन?
बिग होटलमा।
हजुर, आयोजना कसको हो सर?
बिग होटल।
कसले आयोजना गरेको?
आयोजना चाहिँ नेपाल सरकार र के पो हो यो अहिले मैले ठ्याक्कै भन्नु बिर्सेँ।
कोशी प्रदेशको कृषि मन्त्रालयकै आयोजनामा होला हौ।
कोशी प्रदेश र आयोजना र अर्को ऊ थियो एउटा कुन चाहिँ प्रोजेक्टको हो, मैले ठ्याक्कै मुखमा चाहिँ बिर्सेँ।
ठिक छ। 15 गते त्यो गोष्ठीमा तपाईँ सहभागी हुनुभयो।
हजुर।
तपाईँले 1 गतेदेखि 10 गतेसम्मको बिदा माग्नु भएको थियो, अनि बाँकी 4 दिनसम्म लगातार के कारणले आउनु भएन सर?
होइन, अब त्यही तपाईँको जब उसबाट अब खबर आयो त्यसपछि त्यो सकेर आउँछु भनेर हाम्रो चाहिँ केदार सरलाई भने मैले साथीलाई। अन्त अब यता आएर फेरि जाँदाखेरि त्यो हुन्छ
बिदा चाहिँ कुन प्रयोजनका लागि लिनुभएको थियो हजुरले?
घर बिदा लिएर गएको।
घर बिदाई भनेर।
हजुर,
तपाईँहरूको वर्षमा कतिसम्म चाहिँ बिदा लिन पाउने नियम हुन्छ सर?
बिदा त 30 दिन होला घर बिदा, अनि अर्को चाहिँ नि 12 दिन हुन्छ तपाईँको क्याबी र पर्व गरेर,
भइपरि आउने बिदाहरू त्यस्तो के हुन्छ?
जम्मा त्यही त 12 दिन हो, 6-6 दिन।
12 दिन। यो पटक तपाईँले 10 दिन लिनुभयो होइन?
त्यो घर बिदा 10 दिनले अनि क्याबी पर्व गरेर।
ठिक छ, त्यो त घर बिदा जे भयो नि नियमसङ्गत पाउने अधिकारको कुरो त हामीले भन्न मिलेन, तर 10 गतेसम्म बिदा लिएर फेरि तपाईँ 14, हामी 15 गतेसम्म आउँदा, 15 गते आउँदा पनि तपाईँलाई अफिसमा नभेट्दा चाहिँ
होइन, अफिसमा हाम्रो चाहिँ 15 गते त्यो इपिडेमियोलोजिकल रिपोर्टिङको थियो, त्यसले गर्दाखेरि अब यता आएर फेरि किन जाने भनेर हो।
तपाईँ बिदा समयभर तराईमै हुनुहुन्थ्यो?
होइन, म चाहिँ अब म काठमाडौँ गएको थिएँ अनि फर्किँदै थिएँ, अनि अब त्यही भएर 15 गते त्यो भएकोले 15 गते सकेर म चाहिँ 16 गते यहाँ आइपुगिहालेको छु।
हुन्छ। 15 गते भएको कार्यक्रम जुन गोष्ठी भनियो त्यसको केही प्रमाण छ होला, हामीलाई दिन सकिन्छ नि?
इपिडेमियोलोजिकल रिपोर्ट हो, बिग होटलमा भएको हो होइन, त्यसको प्रमाण त वहीँ अब त्यस्तो प्रमाण त छैन मसँग अहिले। फोटो होइन, फोटो खिचेको त छुइनँ, तर साथीहरूले खिचेको छ, त्यो बरु म उपलब्ध चाहिँ गराइहाल्छु।
तपाईँलाई अप्ठ्यारै पार्ने नियत चाहिँ होइन, तर पनि के भने
मैले मेरोबाट चाहिँ फोटो खिचिनँ होइन, अरू साथीहरूले खिचेको छ, ठुलो उसमा पनि खिचेको छ,
हुन्छ ल, त्यो ब्यानरसहित देख्ने गरी। यो गत आर्थिक वर्ष 2080-81 मा कृषि शाखाको निम्ति भनेर जे जति बजेट कार्यक्रमहरू जे जे भयो रेड बुकमा लेखिएको थियो त्यो कार्यक्रमहरू चाहिँ कसरी सम्पन्न भयो भनेर हामीले चाहिँ त्यो बुझ्नको निम्ति आएका थियौँ। र अब आज जे जति तपाईँले भन्न सक्नुहुन्छ र जे जति उपलब्ध छ त्यो भन्नुहोला, र यदि डकुमेन्ट खोजेर हेरेर नै भन्नुपर्ने कुरा चाहिँ बरु तपाईँले म पछि जानकारी गराउँछु अथवा यसको डकुमेन्ट नै उपलब्ध गराउँछु भन्न पनि पाउनुहुन्छ है। म सरसर्ती त्यो रेड बुकमा आएको कुराहरू कसरी भयो भन्ने मात्रै म जोड्न चाहन्छु। यो आन्तरिक परजीवीको लागि औषधि खरिद भनेर 5 लाख रुपियाँ छुटिएको रहेछ, यो खरिद भयो सर?
त्यो भयो। यो आन्तरिक परजीवी भनेको चाहिँ यो नाम्ले जुकाको औषधिहरू हो। हाम्रो सडानन्द नगरपालिकामा चाहिँ अब म पहिले आउँदादेखिको नि यहाँ चाहिँ ठुलो समस्या भनेको नाम्ले जुकाको हो। नाम्ले जुकाले गर्दाखेरि चाहिँ पशुहरूमा चाहिँ उत्पादन लिनु चाहिँ एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ हामीले निःशुल्क बाँडिराखेका छौँ।
कहिलेकाहीँ सेवाग्राहीहरू आउँदै गर्दा पशु औषधि लिनको निम्ति आउँदै गर्दा तपाईँहरूले भएको औषधि पनि छैन भनेर पठाउनुहुन्छ अरे, हो सर? यो
त्यो छैन, भएको त हामी दिइराख्छौँ, किन दिइराखेको छ।
दिइराख्नु भएको छ? औषधि लाँदै गर्दा औषधि लाने व्यक्तिको भरपाई गराएर उहाँलाई सिग्नेचर गराएर मात्रै पठाइन्छ कि औषधि त्यतिकै बाँडिन्छ सर?
कति त अब लेख्नुहुन्न होइन, त्यो उहाँहरूलाई चाहिँ गराइँदैन, नभए मोटामोटी धेरै जसोलाई गराएरै लगेको हुन्छ।
हजुर।
यहाँ हाम्रो रजिस्टरमा छ।
लेख्न चाहिँ के कारणले भ्याइँदैन सर?
होइन, लेख्नु नभ्याउने होइन, कोही कोहीले अब लेख्नुहुन्न नि त, निरक्षर भएकोले त अब लेख्ने कुरा आएन होइन।
मतलब औँठा छापै पनि गरिँदैन?
औँठा छाप चाहिँ गरेका छौँ हामीले। अब त्यो पहिले पहिले हामीले के अरे त्यो सही गराउने नै चलन थिएन, त्यो म आइकन राखेको हो होइन, यसो सही चाहिँ गराउनु पर्ने रहेछ भनेर
यो आन्तरिक परजीवीको लागि भनेर जम्मा 5 लाख रुपियाँ छुटेको, यो कस्तो प्रक्रियाले खरिद भयो? खुल्ला प्रतिस्पर्धा गराइयो अथवा कोटेसन?
कोटेसनबाटै हो, कोटेसनबाट सोझै खरिद गर्नु मिल्ने भएकोले कोटेसनबाटै हो।
कोटेसन साह्रै सजिलो हुँदो रहेछ सर, सेटिङ पनि हुने त्यसमा चाहिँ
होइन, सेटिङ त त्यस्तो के हुन्छ र, त्यस्तो हुँदैन, त्यस्तो सेटिङ हुँदैन।
हुन्छ भन्छन्,
अब सोझै खरिद गर्नु मिल्ने 10 लाखसम्म छ क्या अरे, त्यो
नियमले 10 लाखसम्म पाइन्छ।
10 लाखसम्म पाउँछ भन्ने छ सुने।
कोटेसनमै गर्नुभयो।
कोटेसन गरी
कुन संस्थासँगको थियो त्यो कोटेसन चाहिँ भन्ने तपाईँलाई याद छ? कुन company?
Blue cross भेट सेन्टर खाँदबारीले परेको थियो त्योबाट।
खाँदबारीबाट।
हजुर हजुर,
ए, जम्मा कति उसले कोटेसन 5 लाखको बजेटमा कतिमा चाहिँ कोटेसन पार्यो सर?
4,73,000 कि कसो छ चाहन्छु, मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन, 4,73,000 कसो त्यस्तोमा।
त्यसै गरी बाह्य परजीवीको लागि भनेर चाहिँ 1 लाख रुपियाँ मात्रै छुटेको रहेछ, यो चाहिँ कस्तो हो?
त्यो चाहिँ यो हाम्रो यहाँ धेरै माग हुने चाहिँ यो जुम्रा किर्नाहरूको छ कि, त्यसको लागि हो।
1 लाख रुपियाँ बाह्य परजीवीको लागि, आन्तरिक परजीवीको लागि 5 लाख छुटेको रहेछ। यति धेरै बजेट छुट्याएर औषधि पनि खरिद भयो, तर 14वटा वडाका जनताहरूले सजिलो तरिकाले त्यो औषधि, त्यो विषादी जे जे हो त्यो भनेको बेलामा पाउँछन् सर?
होइन, यहाँबाट पाउनु त पाइराखेकै छ नि, दिइराखेको छौँ आउने।
जुनसुकै वार्डको पनि यहीँ आउनु पर्यो होइन?
ए जुनसुकै वार्डको यहाँ अब हामीले अलिअलि पठाएको पनि छौँ, हामीले बोयालाई पठाइदियौँ अलिकति।
मानौँ 70 रुपियाँको औषधि उसलाई चाहियो, 70 मूल्य 80 रुपियाँ मूल्यको पर्ने औषधि चाहियो भने उसले 500 400 खर्च गरेर दिङला आउनु पर्यो। त्योभन्दा अरू चाहिँ व्यवस्था राज्यले गर्न सकेन होइन त?
होइन, त्यस्तो त होइन, हामीले बिहिबारेलाई अनि नेपाली डाँडालाई अलिअलि पठाइराखेको छौँ झ्याउपोखरीलाई। त्यो हाम्रो अहिले साथीहरू आयो, पहिले त अब म एक्लै थिएँ, अब अहिले चाहिँ हाम्रो चाहिँ अलिकति कर्मचारी बढेको छ होइन, त्यसले गर्दाखेरि अहिले चाहिँ अलिक सजिलो हुँदैछ।
यो औषधि खरिदमै नै अर्को यो भेटनरी शाखा को लागि औषधि खरिद भनेर भनिएको रहेछ 3 लाख रुपियाँ, यो चाहिँ कस्तो औषधि हो सर?
त्यो औषधि भनेको हामीले त्यो गाई गोरुलाई अब बिरामी हुँदा इन्जेक्सनहरू लाउनु पर्ने हुन्छ होइन, अब खसी पार्दाखेरि चाहिँ लगाउने टिन्चर आयोडिनहरू चाहिन्छ, हरेक कुरो सामानहरू चाहिन्छ, त्यसको लागि हो।
त्यो अरू प्रयोजनको लागि खर्च हुने, प्रयोग हुने औषधिभन्दा आन्तरिक परजीवीको लागि प्रयोग हुने औषधिको लागि चाहिँ यत्रो ठुलो रकमको अन्तर कसरी हुन गयो? किनकि आन्तरिक परजीवीको लागि 5 लाख भनिएको छ, त्यो औषधि चाहिँ चाहिने भन्दा उता चाहिँ बढ्ता यता चाहिँ आवश्यक भन्दा कम जस्तो लाग्दैन तपाईँलाई?
होइन, अब आन्तरिक परजीवी नाम्ले जुका त यहाँ आउने मान्छेहरूले 90% जति मान्छेलाई त्यो नाम्ले जुकाको आन्तरिक परजीवीको औषधि चाहिन्छ उहाँहरूलाई, उहाँहरूको माग त्यो हुन्छ, त्यसले गर्दा त्यो अनुसार हो।
तपाईँले भेटनरी शाखामा नै इन्धन खर्चमा 1 लाख रुपियाँ छुट्याउनु भएको छ, यत्रो इन्धन तपाईँहरूले एउटा शाखाले प्रयोग गर्नुहुन्छ?
1 लाखमा त्यो सबै खर्च भएन नि त, 70% पनि भएन, त्यो सबै भएन।
इन्धन चाहिँ विशेष गरेर तपाईँहरूको कहाँ कहाँ जान चाहिँ प्रयोग गरिन्छ सर?
अब वडाहरूमा भ्याक्सिनेसन गर्दाखेरि अब कता कतै ठाउँ ठाउँमा जाँदाखेरि यसो लिनु।
विशेष वडाहरूमा कतिको कुन कुन वार्डमा के के कामको लागि पुगिन्छ?
अब यहाँ आएर सबै वडामा 9 नम्बर 3 नम्बर त्यसरी यतातिर पनि जानुपर्छ कहिले कहिले पशु उपचार बिरामी गर्नु आउँदाखेरि।
अर्को चाहिँ यो बजिडो मेसिन खरिद भनेर 4 लाख रुपियाँ छुटेको रहेछ, यो चाहिँ कस्तो हो?
बढिजो भनेको
बडिजो यस हजुर हजुर,
बढिजो भनेको खसी पार्ने मेसिन हो, गोरुहरू बाख्रा बोका खसी त्यो आइसकेको छ, त्यो आएर बाँडी पनि सक्यौँ हामीले।
त्यो मेसिन आइसकेको हो सर? ए मतलब यो एउटा मेसिन होइन,
एउटा होइन, धेरैवटा हो।
त्यो बाँड्ने मापदण्ड चाहिँ कस्तो छ, कस्तो तरिकाले बाँडियो सर? जस्तै बाँडेको भन्नाले
हामीले वडा वडामा दियौँ, वडामा यो फल्ना फल्ना वडामा दिने भन्ने पहिले नै रेड बुकमै छ क्यारे त्यो।
त्यो चाहिँ वडा कार्यालयलाई कि कृषकहरूलाई नै हो?
होइन, अब त्यो कृषकलाई दिने कि भन्ने पनि कुरा उठेको थियो, अब त्यो चलाउन जान्नु पऱ्यो, वडा कार्यालयमा राख्ने, त्यसपछि अनि चलाउन जान्ने लगाएर त्यहाँबाट चलाउने भनेर। अब गोरुहरू बोकाहरू खसी पार्ने यहाँ ल्याइराख्नु त टाढो भयो नि त, त्यसले गर्दा अहिले वडामा त्यो अलिक सजिलो हुन्छ भनेर हो।
यो लम्पी स्किन रोग राहतको लागि भनेर 3 लाख रुपियाँ रहेछ सर, यो चाहिँ कस्तो हो?
त्यो राहत दिने भनेको थियो, जम्मा 206वटा रहेछ, त्यसलाई गर्दा त्यसको चाहिँ सम्भव भएन,
मतलब बजेट थोर भयो भन्ने।
बजेट थोर भयो, त्यो भएर
यो बजेट के भयो त, कार्यान्वयन भयो कि भएन?
त्यो चाहिँ त्यो रकमान्तर गरेर यो के अरे आन्तरिक परजीवीको नाम्ले जुकाको औषधि सकिएको हुनाले त्यही खरिद भयो।
ए भनेपछि 5 लाख रुपियाँ लगभग 4 लाख कति भन्नुभयो त्यो कोटेसनमा किनेको, त्यतिले पनि पुगेन होइन त?
पुगेन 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 हजुर।
यताको रकमान्तर गरेर त्यता फेरि खरिद गर्नुभयो।
त्यो अन्तिममा किनेर अहिले बाँडिराखेको छौँ हामीले, त्यही हो।
यो पशु सेवा शाखा व्यवस्थापन सोमबारे र झ्याउपोखरीको लागि भनिएको 3 लाख रुपियाँ रहेछ, यो चाहिँ तलब शीर्षकमै खर्च हुने हो अथवा अरू के को लागि हो सर?
त्यो चाहिँ अब 3 ठाउँमा राख्दाखेरि अफिसहरूको व्यवस्थापनमा भनेको थियो।
हजुर
अफिस अब एक ठाउँ बोयामा चाहिँ हामीले राखी पनि सक्यौँ।
हजुर
अब सोमबारेमा चाहिँ मेयर साहबहरू जानु उद्घाटन गर्नु हुँदाखेरि अलिकति त्यो समय अनुकूल भएन र सोमबारेमा पनि भएन।
हजुर।
सामानहरू चाहिँ खोइ अब नगरपालिका परेबाट चाहिँ उहाँहरूले के व्यवस्था गर्नुभएको, यो मबाट होइन।
यो 2080 79-80-80मा स्थापना भएको बाख्रा पकेट विकास कार्यक्रमको निरन्तरता भनेर 7 लाख रुपियाँ छुटेको रहेछ, यो चाहिँ के भयो सर?
यो 4.5 लाख जति खर्च भयो, सबै खर्च भयो। नियम बाख्रा खोरहरू बनाउने, खोरहरू बनाइयो।
खोर व्यवस्थापनमा खर्च भयो, त्यो चाहिँ के भएर पुरा खर्च भएन?
खोरमा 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 अब यहाँ त्यो जुन हामीले तोकेको डेट थियो त्योभित्र सबै परेन निवेदनहरू, अनि परेकोहरूले सबैले गर्नु भएन, त्यसले गर्दाखेरि
बडो अचम्म, किसानहरूले पाउने खालको सुविधा पाउने चाहिँ खर्चै नहुँदो रहेछ, अनि खरिदमा ठ्याक्क सेटिङ मिलाएर कमिसन आउने चाहिँ फेरि सबै कार्यान्वयन भएको हुँदो रहेछ होइन सर?
त्यस्तो होइन, त्यस्तो होइन, होइन त्यो होइन।
देखिँदा त त्यही देखियो।
अब सबैले उहाँहरू सबैले भरेन, कोही कागज कोही गर्दैनौँ भन्ने भयो। त्यो 50% हो नि त, 50% चाहिँ साझेदारी, लागत साझेदारी हो।
ए
त्यसले गर्दाखेरि अब कतिले भर्नेले पनि गरे नगरेपछि त अब अलिकति त
यो खोर व्यवस्थापनमा चाहिँ कृषकहरूलाई सोझै पैसा दिने हुन्छ कि सामान दिने हुन्छ सर यसमा?
होइन, पैसा हो, उनीहरूले खोर बनाउँछ, एउटा इस्टिमेट बनाइन्छ खोरको, त्यो इस्टिमेट अनुसार खोर बनाएर आएपछि अब भुक्तानी
बनेको खोर मापदण्ड अनुसार, इस्टिमेट अनुसार बन्यो कि बनेन भनेर त्यसको अनुगमन, निरीक्षण, मूल्याङ्कन चाहिँ कसले गर्छ सर?
त्यो वडाले पनि गर्ने हो, हामीले पनि गर्ने हो। एक दुई ठाउँमा हामी गयौँ, अब सबै ठाउँमा त गइएन, म पनि त्यो भएको कुरो चाहिँ भन्छु, पुगिनँ मैले।
सबै ठाउँ पुग्नु भएन।
त्यो फोटोहरू हेर्ने हो अनि वडा सचिवलाई भन्ने त्यो बनाएको छ बनाएको छैन होइन।
अनि बजेट फोटो हेरेकै आधारमा
फोटो पनि त अब जगदेखि सुरु गर्दै गर्दै बनाउने हो नि त।
तपाईँलाई एउटा कुरा भन्छु है, यो बाख्राको खोर भन्ने बित्तिकै त त्यत्रो ठुलो रकमको त होइन, तर यहाँभित्र पनि तलमाथि भयो कि भन्ने आशंकासम्म तपाईँहरूले गर्नु भएन?
होइन, त्यस्तो भएको छैन, त्यस्तो किसिमको हुने होइन।
विश्वासको आधारमा भयो।
विश्वास भन्दा पनि फोटोहरू हेरिराखिएको छ नि त।
एउटा कृषकले कति पायो सर समथिङ?
1 लाख होइन, अब किसानले त अब काटकुट गरेर कहिले 43,000 पायो, कुनै कुनैले 97,000सम्म पायो। त्यो
त्यो कसरी धेर थोर चाहिँ कसरी हुन गयो सर?
कोहीले ठुलो बनायो नि त, ठुलो बनाउनेलाई ठुलो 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 हजुर।
खोर ठुलो बनाउनेलाई ठुलै गयो, त्यो पनि फोटोमै हेरेर भयो सर, ठुलो र सानो पनि कसरी हुन्छ त्यो चाहिँ?
होइन, त्यो वडा सचिवहरूले वडा अध्यक्षहरूले हेर्ने हो, हामीले भन्दा पनि हामीले पनि हेऱ्यौँ।
अनि तपाईँलाई इन्धन छुट्याएको त अर्थ भएन नि सर।
त्यो चाहिँ हो, जानु चाहिँ पर्ने हो, अलिक बर्खा मासमा भएर अलिक गाह्रो पऱ्यो त्यो।
धेरै नै व्यस्त हुनुहुन्छ कि यो सेवाग्राही धेरै आउँछ सर यहाँ पशु शाखामा?
व्यस्त भन्दा पनि अब जानुलाई अलिक गाह्रो, के मोटरसाइकल जानु जहाँ त्यहीँ पुग्दैन, त्यो समस्या।
कृषि तथा पशु सेवाका एक गाउँ एक प्राविधिकहरूको तलब भत्ता भनेको छ, यो त अब लगभग तलब भत्तामै जाने हो, यसको लागि
त्यो हाम्रो कम छ, एकैजना मात्रै हुनुहुन्छ त्यस्तो स्टाफ चाहिँ जम्मै।
स्टाफ एकजना हुनुहुन्छ, जम्मा 10,51,000 छुटेको रहेछ नि त,
त्यो चाहिँ एकजना छ, एकजनालाई कति तलब जान्छ त्यति हो, त्यो
अरू चाहिँ रिटर्न हुन्छ।
रिटर्नै हुन्छ त्यसो माथि।
ए ओके।
त्यो हामीले गर्ने पनि होइन।
पशुपन्छी खोपको लागि लजिस्टिक खरिद तथा प्राविधिक पारिश्रमिक खर्च भनेर 2,25,000 छुटेको रहेछ, यो चाहिँ एकपटक जानकारी दिनु, कस्तो कस्तो खालको थोरै जानकारी पाउनु।
पशुपन्छी हाम्रो यो खोपको लागि हो, जस्तो बाख्रालाई PPR भ्याक्सिनहरू लगाइन्छ नि, अनि हामीले लम्पी स्किनको पनि लगायौँ, माथि जाने चौरीहरूमा पनि लगाइयो 300वटा जति चौरीलाई।
हजुर हजुर।
त्यसको लागि चाहिँ सिरिन्जहरू चाहियो होइन लगाउनुलाई।
ए यो पनि सामान खरिद प्रक्रियाबाट भयो, त्यस पछाडि तपाईँहरूले सेवा दिनु
त्यो सबै पैसा त खर्च भएन, त्यो कति एक लाख कति खर्च भएको छ सधैँभरि चलाइराख्ने भने।
यसमा कृषकहरूलाई घरमै गएर कुनै पनि सेवा दिनु पर्यो कृषि शाखाले भने फाल्टो चार्ज तिर्नुपर्छ कि पर्दैन सर?
त्यस्तो खास फाल्टो चार्ज चाहिँ हामीले लिएको छैन। अब कोही कोहीले अलिअलि चिया खाने थोरै दियो भने लिनुहुन्छ साथीहरूले, म त
ए दियो भने चाहिँ लिने नै होइन त?
होइन, अब त्यस्तो धेरै होइन, खाजा त्यो छैन छन् त।
होइन, नियममा त्यो छ होइन, त्यो गुनासो पनि मलाई आएको हुनाले मैले प्रश्न गरेको सर।
त्यो हामीले अब मैले तपाईँ खास लिएको पनि छुइनँ, म अलिक कम पनि हिँड्छु, बुढो मान्छे भएर होला। खोइ साथीहरूलाई अलिअलि चिया खाने 100-200 रुपियाँ दिएको छ कि, त्योभन्दा त हामीले फेरि नोमिनल छ हाम्रो। जस्तो कृत्रिम गर्भाधानको कार्यक्रम छ नि, त्यसमा हामी अब यहाँ ल्याउँदा फ्रीमा हो, कतै गयो भने गोठैमा गयो भने अब 400-500 दिनेले दिनुहुन्छ, त्यति हो।
अनि गोठमै जानको लागि त तपाईँहरूलाई मोटरसाइकलको लागि इन्धन छुट्याएको, तेल छुट्याएको चाहिँ, बजेट छुट्याएको चाहिँ के अर्थ भयो त सर?
होइन, अब उहाँहरूको खुसीले दिनुभयो भने लिने हो। त्यो प्र्याक्टिस नेपाल अधिराज्यभरि नै छ।
त्यो त तपाईँलाई पनि थाहा रहेछ नि त।
खासदारीले त 1000-1500सम्म लिन्छ उनीहरू साथीहरूले, हामी त्यस्तो चाहिँ गर्दैनौँ।
होइन, नियममा लिन पाउने छ भने त त्यो विषयमा हामीले प्रश्न उठाउने कुरै भएन नि।
होइन, त्यो नियममै त होइन। अब के गर्ने, गोठमा हाम्रो पशु सेवाको काम भनेको के छ भने तपाईँको गोठमा जानुपर्छ, गोठमा नभएर खेतमा जानुपर्छ। खेत कहाँ छ तलै त्यो उसमै पर्ने स्पोटमै गएर काम गर्नुपर्छ।
अब कहिले कहिले लाताले हिर्काउँछ, म गाई भैँसीले जुत्नुपर्छ, लडाउनुपर्छ, समस्या त हुन्छ नि त्यो।
होइन, त्यो त जागिर खाँदैखेरि नै त्यो त यति काम त गर्छु भनेर बाचा गरेरै खानुभएको होला नि त सर, कि अफिसमै मात्र बस्छु भन्ने त थिएन होला नि त नियम।
तपाईँहरूले पनि बुझ्नुपर्छ। त्यो त हुँदैन, हामी फिल्डमै हो काम गर्ने, हामी प्रोफेसनल काम गर्दाखेरि हामी पशु वस्तुसँगै काम गर्नुपर्छ, गोठखोरमै जानुपर्छ।
अनि कृषकहरूले त्यसरी अतिरिक्त मूल्य तिर्नु परेपछि के आश गर्ने कि राज्यबाट?
होइन त्यस्तो अतिरिक्त भनेर लिएको छौँ न हामीले, त्यस्तो धेरै लिएको पनि छैन। अब साथीहरूले कोही कोहीले उहाँहरूले कोही कोहीले अब यसो चिया खाने खर्च दिनुभयो भने त भिन्नै कुरा हो, त्यो त मैले त लिएको पनि छैन खासै।
लिनु भएको छैन?
कहिले कहिले अब तरकारी सरकारी चाहिँ लिएर हिँडिन्छ, त्यस्तै हो, चिया सिया खाइन्छ, त्यति चाहिँ हो।
बडो सजिलो जवाफ आयो, ठिकै छ। अब यो मैले योभन्दा बढ्ता भनिनँ सरलाई, यो हामीले तपाईँहरूलाई सोधिरहन जरुरी नै थिएन, तर सडानन्द नगरपालिकाको वेबसाइटमा यो कुरा हामीले भेटाउन सकेनौँ कि सर, त्यही भएर त्यो तपाईँले डिटेल तयार पारिराख्नुहोस् न, एक दिन हामी आउँछौँ, पारिदिनुहुन्छ नि डिटेल तयार?
ए होला, हुन्छ हुन्छ, दिनु सकिन्छ त्यो। हुन्छ हुन्छ हुन्छ,
हस् हुन्छ, बाँकी केही अपडेट लिनु परेमा हजुरलाई सम्झिन्छु, फेरि आउँला।
हस् हस्, नमस्कार।
हस् हस्, thank you.